यसमा चाहिँ 2.5 कप अर्डिनेरी मैदा छ, त्यसमा 1 चम्मच बेकिङ पाउडर लगाएर 1 चुटकी नुन, अनि यसमा चाहिँ अब तपाईले आधी कप यसलाई अलिक यसरी मिसाएर चाहिँ मोयन हाल्नुपर्छ, घिउ आधी कप। त्यहाँदेखि यसलाई मजाले घोटेर चाहिँ हल्का हातले गर्नु पर्यो। यो चाहिँ एकदमै ब्रेड क्रम जस्तो बनाउनु पर्छ, यसो गरेर हल्का हातले। यसरी घिउ चाहिँ मजाले मिसिसकेपछि चाहिँ यसमा चाहिँ आधी कप पानी मात्रै लिएको छु। अब कति लाग्छ हेर्नु, कम्ती कम्ती गर्दै यसलाई मुस्ने होइन, बाइन्ड मात्रै गर्ने है। इङ्ग्लिसमा चाहिँ यसलाई स्यागी डो भन्छ क्या, हाम्रो चाहिँ घरमा माइली बहिनीलाई हामी स्यागी भनेर बोलाउँछौँ। यो चाहिँ एकदम हल्का हातले गर्नु होला। यसरी गर्दाखेरि चाहिँ एक ठाउँ हुने भएपछि चाहिँ पानी त्यहाँदेखि चाहिँ एड नगर्नुहोस् होला तपाईँहरूले। अझै अलिकति भएको छैन, अलिकति थोडा और चाहिए। चाहिँ यतिको भएपछि चाहिँ यसलाई अब 15 मिनटको लागि छोपेर राखिदिनु होला। 10 मिनट बाद चाहिँ तपाईँको यो यस्तो भएको हुन्छ। यसबाट सानो निकाल्यो, बेसी निकाल्नु सानो सानो, अनि सकेसम्म चाहिँ दुलो पनि बनाउनु क्या। एउटा सानो केले दुलो बनायो अनि राख्यो, यसरी गर्यो। त्यहाँदेखि हल्का हातले गरेर सानो चेप्टो बनायो। त्यहाँदेखि मैले चाहिँ अब यहाँ चपस्टिक चलाएको छु, जेले पनि यसरी दुलो बनायो। दुलो बनाएर यसरी प्लेटमा राख्यो। 1 कप पानी, 1 कप पानीमा 2 कप चिनी अनि 10-12 वटा यसरी अलैँची कुचाएर मोटो खालके चास्नी बनाउनु पर्ने है त।
हुन्छ। यो उसमा के भन्छ, चास्नी अलिकति मोटो भएपछि चाहिँ तपाईँले अलिकति स्याफ्रन भिजाएर हाल्दा पनि हुन्छ, यत्तिकै पनि हाल्दा हुन्छ। तपाईँले अलिकति स्याफ्रन यसमा हाल्नुहोस् होला। एक तारको चास्नी बनाउनु पर्छ है। अनि if you want, you can add के भन्छ, फुड कलर पनि हाल्दा हुन्छ, ओरेन्ज कलर। मेरोमा चाहिँ यो कलर छ। I might just add a pinch. मैले आधी तेल र आधी घिउ मिसाएर चाहिँ गरेको छु। सबभन्दा सानो आगोमा अब यो अलिकति तेल तातेपछि चाहिँ त्यहाँदेखि यसलाई फ्राई गर्ने। सानो सानो बनाएको छु मिनी, किनभने यसमा बेकिङ सोडा हालेकोले फुल्लिन्छ। अहिले अब यो अलिकति तेल तातेपछि म हालेर देखाउँछु। बिल्लियो, त्यस कारणले गर्दा म यो यिनीहरूलाई बिस्तारै यसमा छोड्छु, कति अट्छ त्यति। ल अहिले यति गरेर अब यसलाई यत्तिकै चलाउनु हुँदैन है यो चाहिँ। अब फेरि अर्को सेट फ्राई गर्दैछु। यो चाहिँ जामियो भने, यसरी जामियो भने चाहिँ अलिकति तताइवरी मात्रै चास्नी चलाउनु होला है त। यो चाहिँ आफै बिस्तारै अब सोडा हालेकोले गर्दाखेरि यसरी फुल्लिएर यसरी माथि आउँछ है त। 4-5 मिनट यतापट्टि फ्राई गरेपछि त्यहाँदेखि अर्कोपट्टि फ्राई। अहिलेसम्म मैले कर्ची या के भन्छ यसलाई झार्नी युज गरेको छुइनँ है, त्यो आफै माथि आएको छ। अब यो गरेर त्यहाँदेखि 5 मिनट ए 4-5 मिनट बाद चाहिँ अलिक ब्राउन भयो जस्तो लागेपछि म यसलाई टर्न गर्छु अर्को साइडमा।